हार्दिक तथा न्यानो अभिवादन। आयोजक साथीहरूलाई धन्यवाद। अहिले नेपालको एउटा जल्दो कानुनी सवाल जो बजारको विषय बनेको र त्यसको अन्तर्य समेत
रोडे माइक लगाएको छ, वायर त्यो निकालिदिनु त, पुरा साउन्ड बिगाऱ्यो।
अन्तर्य चाहिँ भर्खरै रामनारायण बिडारी कमरेडले राख्नु भएको विषयलाई राखेर यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेकोमा म जनसांस्कृतिक महासङ्घको महिला विभागलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा समसामयिक विषय भएको भएर पनि अरू धेरै कार्यक्रमभन्दा मैले यहाँ आउँछु भनेर मैले उहाँलाई वचन दिएको थिएँ। साथीहरू जान आत्तिनु भएको छ, अर्को बडो एउटा महत्त्वपूर्ण कार्यक्रम छ फेरि टाढा। यो मैले इतिहासतिर पनि फर्किन चाहन्न। व्यवस्थाका विरुद्ध आम जनता र सबभन्दा बढी उत्पीडित महिलाको आन्दोलन सँगसँगै उठेको हो र एउटा समान अधिकारको निम्ति निरङ्कुश शासनको अन्त गर्ने र समानताको राज्य खडा गर्ने, छोराछोरीले महिला पुरुषले बराबरको अधिकार पाउनुपर्छ भन्ने मागमा नेपालको महिला आन्दोलन पनि त्यही ढङ्गले उठेको। सायद म कम्युनिस्ट हुने थिइनँ, म राजनीतिमा लाग्ने थिइनँ, म यो आन्दोलनबाट यहाँ पनि पुग्ने थिइनँ होला। म समाजमा छोरी भएर जन्मेको र छोराछोरीको बिचको भेदभाव मैले परिवारमा त भोगिनँ, मैले सबै अवसर पाएँ, तर सामाजिक रूपमा त्यो भेदभावका विरुद्धको मेरो भावना, भेदभाव गर्ने राज्य हो, त्यसैले यसको सम्बन्ध राज्यसित छ, राज्य सत्तासित छ। राज्य र राज्य सत्तासितको सम्बन्ध राजनीतिक दलहरूको हुन्छ, राजनीतिक विचारको हुन्छ र त्यो मध्ये सबैभन्दा महिलालाई छोरीलाई बराबरको अधिकार चाहिँ कम्युनिस्टले दिन्छन्, मार्क्सवादी सिद्धान्त मान्नेहरूले दिन्छन् भन्ने अध्ययन निष्कर्ष र छलफलबाट मैले कम्युनिस्ट आन्दोलन रोजेको र तात्कालिक समयमा सबभन्दा रेडिकल भनिने क्रान्तिकारी कम्युनिस्ट पार्टी रोजेको। नभन्दै आफ्नै जीवनकालमा निरङ्कुश राज्य सत्ताका विरुद्ध शान्तिपूर्ण मात्रै होइन, सशस्त्र जनयुद्धमा सहभागी बनेर त्यो व्यवस्थाको अन्त गरेर, पितृसत्तावादी वंशवादी राज्य व्यवस्थाको अन्त गरेर जनताका छोराछोरी जनताले चुनेर शासक बन्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल र महिला सबैभन्दा उत्पीडित हुनुको नाताले महिला सहितका समुदायलाई अलिक विशेष अधिकार दिनुपर्छ भन्ने अर्थमा त्यो नीतिलाई अङ्गीकार गर्दै समानुपातिक र समावेशिताको सिद्धान्तलाई अवलम्बन गर्ने पार्टी आन्दोलन र त्यसलाई सबैलाई मनाएर हामी 50+ थप अधिकार दिने महिलाको नीतिको कार्यान्वयन गरिराखेका थियौँ। तर विस्तृत शान्ति सम्झौता आन्तरिक संविधान लेख्दा अन्य पार्टीहरू 33 भन्दा माथि नगएपछि हामीले 33मा सम्झौता गरेर महिलाहरूको 33% समावेशी समानुपातिक राज्यका सबै निकायमा गराउने आन्दोलनमा एउटा सफलता एउटा उचाइमा हामीले पुर्याएको हो। त्यसैले यो आन्दोलनको एउटा सहयात्री आन्दोलनकर्ता हुनुको नाताले पनि एकातिर पाएका अधिकारको रक्षा गर्नु छ, 33ले पुग्दैन, 50+ थप चाहिन्छ। त्यसैले अब हाम्रो जनसङ्ख्याको अनुपातमा 50-51% विशेष उत्पीडित भएका कारणले चाहिँ अझ हामीले थप अधिकार पाउनुपर्छ, अबको आन्दोलन त्यता हुनुपर्छ भनेर हामी उठिराखेको बेलामा बडो गजबले पटक पटक प्रतिगमन र प्रति क्रान्तिका एक एक आयामहरू हामीले भोगिराखेका छौँ। कहिले जनताले निर्वाचित गरेका संसद नै विघटन गरेर, कहिले अब फेरि हामी संविधान संशोधन गर्छौँ र राजनीतिक स्थायित्व दिन्छौँ भनेर गठबन्धनको सरकार बन्दै गर्दा त्यो संशोधन के मारे त भन्दा महिला, आदिवासी, जनजाति, मधेसी लगायत उत्पीडित समुदाय र उत्पीडित वर्गले जुन ढङ्गको प्रतिनिधित्वको अधिकारको सुनिश्चित छ, त्यसको अभ्यास गर्ने पुरा अधिकार प्राप्ति गर्ने छ, त्यसलाई खारेज गर्नका निम्ति यो पछिल्लो गठबन्धनको सरकारको साथ जुट्दैमा संविधान संशोधनमा समानुपातिक र समावेशीताको कुरा उठेको थियो, तर उठ्दा बित्तिकै र त्यसको विरोध भएपछि र ल आऊ संविधान संशोधन, आऊ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाऊ, जसको जति जनसङ्ख्या हो त्यसमा जाउँ, राजनीतिक स्थायित्वको निम्ति प्रत्यक्ष निर्वाचन कार्यकारीमा जाउँ भन्ने कुरा संसदमा हाम्रो दलबाट, मेरो दलको तर्फबाट राखिसकेपछि त्यो विषय अहिले ढाकिएको छ र यति बेला गठबन्धन बनाउने फगत एउटा जामा थियो भन्ने कुरा पुष्टि भएको छ। र फेरि यो तेस्रोचोटि अनि बिडारी कमरेडले धेरै विषय उठाउनु भयो, धेरै विषय छन्, तर महिलाले पाएको अधिकार मध्येको एकनिष्ठ विवाह, एकनिष्ठ विवाह एउटा महिलाले एउटा पुरुष अथवा एउटा पुरुषले एउटा महिलासित मात्रै वैवाहिक सम्बन्ध कायम राख्न पाउनुपर्छ भन्ने अधिकारलाई संविधान र कानुनले सुनिश्चित गरेको कुरा यति बेला एउटा विकृत पितृसत्तावादी जो संस्कार छ, कैयौँ कुरा मैले बिडारीजीको सापटीले पुग्छ, अतिरिक्त श्रीमतीहरू राख्ने, अवैध सम्बन्धहरू कायम गर्ने, बच्चा जन्माएपछि चाहिँ फेरि त्यसलाई श्रीमतीको रूपमा यसो घुमाएर फेरि बहुविवाह पुनर्स्थापना गर्ने निहित उद्देश्यले कानुन मन्त्रालयले जे कानुनको ड्राफ्ट गर्यो त्यो अर्को हाम्रो महिला आन्दोलनमा र नेपालको परिवर्तनको समग्र राजनीतिक आन्दोलनमा चाहिँ यो एउटा प्रतिक्रान्ति र प्रतिगमन हो। खबरदार हामीले त्यो लिन्नौँ। यही प्रतिगमनकारी र प्रतिगमनकारी सरकारका, वर्तमान सरकारका कार्यले त्यसको प्रतिरोध गर्न पनि हामी लाग्ने जे स्थिति बन्यो, हामी यो महिलाले पाएको अधिकार र विज्ञान सम्मत, हामी त कम्युनिस्ट मार्क्सवाद सम्मत एकनिष्ठताको विवाह सम्बन्ध परिवारको नीति विपरीत कुनै ढङ्गले जाने कोसिस गर्ने त्यो कुनै हिसाबले पनि स्वीकार्य छैन। यो केवल महिलाको मात्रै सवाल होइन, हामी कसैका छोरी कसैका बहिनीमाथि सौता भित्रिने कुराको त्यसले पारिवारिक, आर्थिक, सामाजिक, सांस्कृतिक विखण्डन र विकृति ल्याउने कुराको हामी सबै हिस्सेदार हौँ। आज मलाई एकदमै खुसी छ, उपस्थितिको हिसाबले हामी आज आधा आधा छौँ, अझ अलिकति पुरुष हुनुहुन्छ। सुरु हुँदाखेरि त पुरुष मित्रहरू नै अझ बढी हुनुहुन्थ्यो, किनकि यो हाम्रो विषय हो, यो समाजको विषय हो, यो परिवारको विषय हो, यो राष्ट्रको विषय हो। त्यसैले यो विषयमा प्राप्त भएका अधिकारमाथि कुनै पनि प्रकारको छेडखानी गर्ने, कुनै पनि प्रकारको खेलाची गर्ने, कुनै पनि प्रकारको पछि फर्किने प्रतिगमन हाम्रो निम्ति स्वीकार्य छैन। बडो सचेत हुनु। अहिले नेपाली काङ्ग्रेसको सांसद मित्रले नै बोलेर जानुभएको छ, पार्टीभन्दा माथि उठ्छु। त्यहीको त्यही अहिले गठबन्धन सरकारका 33% महिलाहरूले मत नदिँदा पनि यो पास हुन्न। को जानुहुन्छ भोलि चुनाव क्षेत्रमा? हरेक घरका महिलामाथि सौताहरूमा को जानुहुन्छ र कसले कसले मत देला, यसको हिसाब गर्नु भएको छ? बरु त्यो भन्दाखेरि संशोधनै गर्ने हो भने यो वा त्यो बानामा यस्तो चरित्र देखाउनेहरूले राजनीतिक अधिकारबाट वञ्चित हुनुपर्छ, प्रशासनिक अधिकारबाट वञ्चित हुनुपर्छ र तिनीहरूले यो राज्यका नीति निर्माण गर्ने तहमा तिनीहरूको कुनै उल्लेख्य भूमिका नहुने कुरा र अरू कानुनले दण्डित गरेका विषयमा थप त्यसो गरेका खण्डमा चाहिँ उनीहरू अयोग्य नागरिक हुने गरेर साँच्चै नेगेटिभ लिस्ट बनाएर जाने हो भने त्यसको पनि तयारी गर्न सकिन्छ। अहिले नजिस्काइयोस्, जति अधिकार पाएको छ हामी त्यसको हुबहु कार्यान्वयन गर्न चाहन्छौँ र थप अधिकारको 50% प्रतिनिधित्वको, 51% प्रतिनिधित्वको अधिकार, अंशमा समान अधिकार कानुनले संविधानले दिए पनि त्यो व्यवहारमा लागू भएको छैन। आफै महिलालाई दाइ रिसाउँछन् कि भाउजू रिसाउँछन् कि माइत आउने हराउँछ कि भाइ रिसाउँछ कि बुहारी रिसाउँछ कि बाबुआमा पछि माइत जान पाउन्न कि का आत्महीनताका महिलाका सोच। अनि अब परिवार भाँडिन्छ भो भन्ने पितृसत्तावादी सोचले यसको अभ्यासमा कमी भएको छ। हरेक हिजो आन्दोलनको नेतृत्व गर्नेहरूले अहिले कार्यान्वयनको नेतृत्व गर्दै चार भाइ छोरालाई अंश बाँड्दा परिवार टुट्दैन, मतलब सम्बन्ध टुट्दैन, विखण्डन हुन्न।
एउटी वा दुईटी छोरीलाई त्यसमा जोडेर अंश दिँदा त्यसले कुनै ल्याउन। अनि चेली माइत आउनुपर्छ भन्ने मात्रै पनि छैन, दाजुभाइलाई चेलीले आफ्नो घर बोलाउन पनि पाउँछ। आर्थिक अधिकार भएपछि त परिवारमा नि उसको हैसियत बन्छ, आफ्ना दिदीबहिनी आफ्ना दाजुभाइ आफ्नोमा बोलाउने कुरा पनि जान्छ नि। अहिले त पैतृक सम्पत्तिका हिसाबले हामी बढी माइत, अनि पैतृक सम्पत्तिको हिसाबले चाहिँ पुरुषको घरको जो एउटा स्थिति बनेको छ यो पनि त फेरिन्छ नि, यो पनि यसले पनि पल्टा खान्छ। माइत आउनेको साथै दिदीबहिनी कहाँ जाने कल्चर पनि सँगसँगै विकास हुन्छ। यसैले पाएका अधिकारको हुबहु कार्यान्वयन गर्ने, त्यस्तो कार्यान्वयन भयो कि भएन भनेर अनुगमन गर्ने, के केही कुरा अपूर्णता भयो कि भनेर कानुनको परिमार्जन गर्ने बेलामा वर्तमान सरकारले आफ्ना केही विकृतिमा फँसेका नेता कार्यकर्ताको समस्या समाधान गर्ने उद्देश्यद्वारा यो कानुन ल्याएको होला भनेर आशंका गर्न सकिन्छ। किनकि मिडियामा विभिन्न एउटा केन्द्रीय स्तरका नेताहरूका समस्या अहिले त कसैका लुक्दिनन्, सोसियल नेटवर्क छ, इन्टरनेटको सुविधा छ, यतैतिर मान्छेले लक्षित गर्छन् हो कि होइन मलाई थाहा छैन। तर यो प्रतिगमन आगोमा खेल्ने काम नगरियोस्। कसैले पनि आफ्ना छोरीका विरुद्ध छोरीका अधिकार कटौती गर्ने कानुनका ल्याउँदा कोही बाबुआमाले पनि मत दिन छैन। अनि महिलामा माथि नै महिलाले पाएका अधिकार खोसेर महिलामाथि सौता हाल्ने कानुन ल्याउँदा कोही पनि महिलाले जुनसुकै पार्टीको भयो भने उम्मेद्वारलाई मत दिनुहुने छैन। यो बडो फेरि एकचोटि समयले पात्र पात्र चिनाउने एउटा परिघटना पनि बन्न जानेछ। त्यसैले म मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो जुन दुस्साहस गरिएको छ पछाडि फर्किने, त्यसो त हामीलाई थाहा छ हरेक प्रकारका प्रतिक्रान्ति प्रतिगमनमा पहिलो भिक्टिम महिला र बच्चा भन्छन्। युद्ध होस् क्रान्ति होस् कहीँ न कहीँ कुन जुनसुकै प्रक्रियामा नि ठिक त्यस्तो गरेर अहिले एउटा सहज ढङ्गले संविधानको कार्यान्वयन गरेर जानुपर्ने, अग्रगामी ढङ्गले परिमार्जन गर्नुपर्ने, भएका कानुनको कार्यान्वयनको अनुगमन गर्ने र अपुगताको मतलब एउटा त्यसलाई पूर्णता दिन अझ कानुनहरू परिमार्जन गर्नुपर्ने बेलामा फेरि 2032 सालका गाउँ फर्के कानुनतिर फर्किने जुन एउटा उल्टो बुद्धि यो सरकारले लिएको छ, उल्टो बाटो रोजेको छ। हामी समयमै सचेत बनाउन चाहन्छौँ, तिमी अघि हिँड पछि नफर्क भनेर। तर उल्टो उल्टोतिर गयो भने भिरबाट फर्क्नेलाई राम राम भन्न सकिन्न, काठ थाप्न सकिन्न, राम राम माथि भन्न सकिन्छ भनेको थिएँ। हामी राम राम माथि भन्ने होइन, हामी आफै धकेल्न लाग्नेछौँ र आम नेपाली महिला त्यसको लागि लाग्नेछन् भन्ने विश्वास राख्दै जे कार्यक्रम राख्नुभयो धन्यवाद दिँदै हामी कोही पनि मलाई लाग्छ हामीले हात उठाएर यसको पक्षमा हुनुहुन्छ भन्न भने के महिला के पुरुष हामी कोही पनि बहुविवाह गर्न पाउने कानुन ल्याउने पक्षमा कोही छैन भन्ने लाग्छ। मैले एकचोटि सबैले हात उठाइदिएर आफ्नो मत व्यक्त गरिदिनुहोस् ल। हो, यो एउटा सिम्पल हो, तर यही सत्य हो। यो आम बन्छ, सचेत बन्नुहोस् सरकार, मिडियाले पुर्याइदिनुहोस्, सूत्र सम्बन्ध सूत्र भएकाले राज्यलाई पुर्याइदिनुहोस्। यही अपिल गर्दै म कार्यक्रममा सहभागी हुने मौका पनि दिन धन्यवाद पनि भन्दै मेरो आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय नेता, यहाँको महत्त्वपूर्ण भनाइको लागि। सहभागीबाट केही भनिहाल्नुपर्ने विषय छ भने चाहिँ होइन भने अब अन्जिता म्यामले प्रकाश पार्नुपर्ने विषय छ केही म्याम?